लामो समयदेखि नेपालले अवलम्बन गरेका आर्थिक नीतिको कारणले यहाँ असङ्गठित विद्रोह हुन्छ भनेर मैले भनिआएको मान्छे हुँ 4-5 वर्षदेखि नै। त्यसले एउटा विस्फोटक अवस्था बिस्तारै बिस्तारै निर्माण गर्दै थियो। त्यसलाई चाहिँ पछिल्लो अध्यायमा आएर हाम्रा अन्तर्राष्ट्रिय मित्र शक्तिहरूसितको परम्परागत सम्बन्धका आधारमा उनीहरूको सल्लाह सुझाव र अन्तर्राष्ट्रिय राजनीतिमा आइरहेको परिवर्तनलाई सम्बोधन गर्ने काम हामीहरूबाट भएन र कुल मिलाएर आर्थिक नीतिको लगभग लगभग 15-16 वर्षदेखिको असफलता र तुरुन्त 3-4 वर्षदेखिको परराष्ट्र नीतिको असफलताको कारणले नेपालमा एक किसिमको विद्रोहको परिस्थिति निर्माण भएको थियो। त्यो अब जेनेरेसन जेडका युवाहरूले त्यसलाई पहिलो दिन विद्रोहको स्वरूप दिए, दोस्रो दिन अब खण्ड खण्ड समूहले आफ्नो हिसाबले आफ्नो योजना अनुसार त्यसलाई दुरुपयोग गरे अथवा उपयोग गरे, त्यो अवस्था हो।
एकैछिन, यहाँ चाहिँ नेपाली काङ्ग्रेससँग निकट रहेर यहाँसम्म कि यस अगाडि प्रधानमन्त्री बन्नुभएका शेरबहादुर देउवाको सल्लाहकारको रूपमा पनि काम गर्नु भइसकेको र अहिले पछिल्लो पटक चाहिँ तपाईँ सल्लाहकार नभए पनि तपाईँले नेपाली काङ्ग्रेसलाई एउटा सल्लाह दिनुभएको थियो, यो जेनजी आन्दोलन र त्यसपछि जुन खालको विध्वंस भयो त्यो हुँदैछ है भनेर तपाईँले नेपाली काङ्ग्रेसलाई सचेत गराएको र एमाले र नेपाली काङ्ग्रेसको संयुक्त सरकारलाई जुन समर्थन जुन दिएको थियो त्यो चाहिँ नेपाली काङ्ग्रेसले विथड्र गर्नुपर्छ, झिक्नुपर्छ, बाहिरिनुपर्छ भनेर पनि भन्नुभएको भन्ने विषय चर्चामा छ। यो तपाईँले कसरी थाहा पाएर कसरी बताउनु भयो त्यो?
होइन, मलाई अन्तर्राष्ट्रिय सम्बन्ध कसरी बिग्रिएको छ भन्ने कुरो म जानकार, अब कति प्रेसमा ल्याउनु हुने कति ल्याउनु नहुने विषयवस्तु हुन्छन्।
हो।
दोस्रो, आर्थिक रूपले त एकदम विस्फोटक अवस्था आएको छ भनेर योभन्दा धेरै पहिलेदेखि मैले भन्दै आएको हुँ। त्यसकारण तुरुन्तमा त्यसको सुधारका लागि 3-4वटा थिए। एउटा संविधानलाई अब 10 वर्षको मूल्याङ्कन गरेर सुधारको मार्गमा लिएर जानु पर्थ्यो, दुईटै पार्टीले त्यो गरिरहेको अवस्था थिएन। दोस्रो, आर्थिक रूपले तीव्रतर परिवर्तनको एउटा जुन आशा युवाहरूमा सम्प्रेषण गर्नुपर्ने थियो त्यो पनि भइरहेको अवस्था थिएन। तेस्रो, अन्तर्राष्ट्रिय सम्बन्धलाई राष्ट्रिय चाखको आधारमा विस्तार गर्नुपर्नेमा आवेगमा आएर होइन, बढी राष्ट्रवादी पल्टिने भएर आवेगमा आएर जस्तो प्रकारले हामीहरू अगाडि बढिरहेका थियौँ, त्यसले हाम्रो परम्परागत सैन्य सम्बन्धलाई पनि बाधित गरिरहेको अवस्था थियो। यो तिनटै कारणले मैले जतिखेर चेताएको थिएँ, म बाहिरबाट 19 सेप्टेम्बरमा आएँ विदेशबाट, मैले 23 सेप्टेम्बरमा नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापालाई भने हो। 26 या 27 सेप्टेम्बरमा होइन अगस्तमा, 27 अगस्तमा मैले कृष्णप्रसाद अरे गृहमन्त्री रमेश लेखकलाई भनिदिएको हो।
अगस्त हो।
त्यस पछाडि मैले नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलालाई 3 सेप्टेम्बरमा भनेको हो यो विषयवस्तु।
ए, एकजनालाई होइन, त्यति धेरैजनालाई।
तीनजनालाई भनेको। अब परराष्ट्र मन्त्रीजी मेरो पहुँचभन्दा बाहिर हुनुभयो, उहाँले समय दिनु भएन अथवा समय दिन उपयोग अब मलाई त्यत्रो प्राथमिकतामा म परिनँ। तीनजनालाई मैले भनेको। आखिर त्यतिखेर नेपाली कङ्ग्रेसले समर्थन फिर्ता लिएको भए नेकपा एमाले र ओलीजीको पनि परिस्थिति यो हुँदैन थियो, नेपाली कङ्ग्रेसको पनि परिस्थिति यो हुँदैन थियो, मुलुकको पनि परिस्थिति यो हुँदैन थियो।
हो।
त्यो त पक्का हो। अब भयो भयो, अब के गर्ने, दुर्भाग्य बाहेक के भन्न सक्छौँ र हामीहरू।
यस्तो हुँदैछ भनेर चाहिँ तपाईँले पहिले सूचना पाउनु भएको थियो कि अनुमानका आधारमा?
अनि यस्तो हुँदैछ भनेर यो आगजनी हुन्छ, सिंहदरबार जल्छ भन्ने त कसरी थाहा हुन्छ र होइन?
हो।
यो विस्फोटक अवस्था कुनै पनि बेला विस्फोट भएर धेरैलाई बढार्छ भन्ने कुरामा म बखुबी जानकार थिएँ।
अब अगाडि तपाईँ जोड्दै हुनुहुन्थ्यो आर्थिक नीति र वैदेशिक नीति फेल भइसकेको अवस्था थियो। 15-16 वर्ष अगाडिको यो राजनीति हेर्ने हो भने त्यहाँनिर फेलुअर देखिन्थ्यो, यसको कारणले पनि यस्तो हुँदैछ।
निरन्तर रूपमा हामीहरू त्यसको कारणले पनि यो हुँदैछ। किनभने युवाहरू जुन यो गिग इकोनोमीको पिँढी छ नि, यसलाई सम्बोधन गर्ने वास्तव अहिलेको जेनेरेसन जेड अब अल्फा पनि बिस्तारै बिस्तारै चेतना शक्ति होइन प्राप्त गरिसकेको अवस्था छ। इभन मिलेनियल जेनेरेसन भए ती सबैलाई सम्बोधन गर्ने गरी हामीहरूले आर्थिक रूपान्तरण गर्नलाई तिनीहरूको आवश्यकता अनुसारको कानुनी सुधार र आर्थिक वातावरण निर्माणै गरेनौँ हामीहरूले।
भनेको अब यो आर्थिक नीति र वैदेशिक नीतिका बारेमा कुरा गर्दा त धेरै लामो हुन्छ, तर छोटकरीमा अहिले यो बताइदिनुहोस्, अहिलेको सरकार भनेको त अन्तरिम सरकार हो, चुनाव गर्नका लागि बनेको सरकार हो। यद्यपि यो सरकारले लिनुपर्ने आर्थिक नीति र वैदेशिक नीति कस्तो हुनुपर्छ, के सुझाव दिन चाहनुहुन्छ?
अब यसमा मैले त पहिले पनि सुझाव दिइसकेको छु। अब विदेश नीति त अब हामीले संविधानैबाट बिगारेको छ, संविधान अहिले पनि यथावत छ। अब संविधान यथावत हुँदाखेरि पनि संविधानको धारा कुनै पनि नटेकेर प्रधानमन्त्रीको नियुक्ति भएको छ। बडो अचम्मको स्थितिमा छौँ कि हामी। त्यसकारण अब विदेश मन्त्रालय पर चाहिँ प्रधानमन्त्रीले नै लिनु भएको अवस्थामा हाम्रा राष्ट्रिय चाखहरूलाई केन्द्रबिन्दुमा राखेर हाम्रा मित्र शक्तिहरूलाई समदूरीबाट होइन, हाम्रो राष्ट्रिय चाखका आधारमा अलग अलग होइन, केस टु केस बेसिसबाट हाम्रो सम्बन्ध विस्तार गर्नुभयो भने त्यो चाहिँ हाम्रा लागि लाभकारी हुन्छ र त्यही म सल्लाह दिन्छु।
अब यो सरकार
दोस्रो, अब आर्थिक नीतिमा के, अब प्रजातान्त्रिक प्रणालीमा सरकार भनेको एउटा सङ्गठित सोचलाई जनताले अनुमोदन गरेपछि निर्माण हुने विषय हो। अहिले सङ्गठित सोचलाई जनताले अनुमोदन गरेको होइन, यसै पनि यो विद्रोह असङ्गठित हो। असङ्गठित विद्रोहबाट सरकार पनि सङ्गठित सोचका होइन, असङ्गठित सोचका व्यक्तिहरू भिन्न भिन्न फुटकर व्यक्तिहरू आएर सरकार बनेको छ। अब यसले सङ्गठित सोचका आधारमा दीर्घकालीन असर पार्ने गरी दीर्घकालीन रूपमा चाहिँ असर पर्ने खालको आर्थिक नीति र विधि यसले बनाउन सक्ने अवस्था म कमजोर देख्छु।
असर पर्ने लिनु भयो। ए
बनायो भने वेल एन्ड गुड, तर केही चाहिँ यसलाई अर्को प्रिभिलेज छ, अध्यादेश ल्याएर जे पनि कानुन बनाउन सक्यो यसले, होइन? त्यो भएको हुनाले अहिलेको युवाहरूको अपेक्षा अनुसारको गिग इकोनोमीलाई सम्बोधन गरेर र जुन 63 सालदेखि चलेको लिबरलाइजेसन विरोधी लहरले आज जुन आर्थिक दुर्घटनामा हामीहरूलाई यहाँसम्म पुर्याएर लिएर आयो, फेरि लिबरलाइजेसनका नीतिहरू अगाडि बढायो भने चाहिँ त्यसले अलिकति होप भन्छ नि, होपको स्थिति निर्माण गर्छ। होइन भने कस्तो स्थिति छ भने बाहिर पनि रोजगारको अवसर अब सङ्कुचित भयो, यहाँ पनि पुँजीको पलायन र पुँजीको कन्फिडेन्स घटेर गयो, लगानीको कन्फिडेन्स घटेर गयो। त्यो अवस्थाले झन् विकराल स्थिति निर्माण गर्न सक्छ भोलि।
अब जसरी
पहिले त के छ भने लगानीकर्ताका लागि ढिला सुस्ती, कानुनी विरोधाभास र घुसखोरी अथवा भ्रष्टाचार मात्रै समस्या थियो र त्यो भ्रष्टाचारको नाका भनेको चाहिँ कर्मचारी तन्त्र थियो क्या, पोलिटिकल इस्टाब्लिसमेन्टभन्दा। आज पनि ती समस्या चाहिँ यथावत छन्, त्यसका अतिरिक्त सुरक्षा भन्ने समस्या थपिएर गयो
हो, कैदीबन्दीहरू बाहिरी बसी वैदेशिक रोजगार पनि रोकियो।
बाहिर। अनि यो तिनवटा समस्यालाई फुटकर व्यक्तिहरूको सरकारले कति प्राधिकारका साथ चाहिँ मतलब कन्फिडेन्स बिल्डअप गर्न सक्छ लगानीकर्ताहरूलाई, यो मिलियन डलर क्वेसन हो। त्यसकारण जहिले पनि प्रजातन्त्रमा शासन चलाउने त्यो मतलब संयन्त्र भनेको राजनीतिक दलहरू नै हुन्, उपक्रम भनेको राजनीतिक दलहरू नै। त्यसकारण राजनीतिक दलहरूको कन्फिडेन्स पनि यो सरकारका लागि त्यतिकै महत्त्वपूर्ण छ, त्यो लिनुपर्छ।
अब हामीले अहिले अन्तर्वार्ता गरिरहँदाखेरि परराष्ट्र मन्त्री अझै पनि क्याबिनेटमा नियुक्त भइसक्नु भएको अवस्था छैन, सायद प्रसारण हुँदा नियुक्त भइसकेको पनि हुन सक्नुहुन्छ।
छैन।
चर्चामा विभिन्न व्यक्तिहरूको नाम अहिले सामाजिक सञ्जालमा यत्रतत्र छ, सेलिब्रेटीहरूको पनि नाम आइरहेको अवस्था छ। अब आर्थिक नीतिको कुरा गर्दाखेरि तपाईँले दिनुभएका सुझावहरू पक्कै पनि अर्थमन्त्री रामेश्वर कुमार
रामेश्वर खनाल
खनालले सुन्नुहुनेछ, किनभने यो 120वटा ठुल्ठुला मिडियाहरूमा सबैतिर यत्रतत्र यो जानेवाला छ। अब उहाँले अहिले आफू अर्थमन्त्री हुने बित्तिकै जुन नीति लिनुभयो, जस्तो चाहिँ टुक्रे आयोजनाहरू कटौती गर्ने र त्यहाँबाट केही रकम बचत गर्ने भन्ने कुराहरू आयो, यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
अपेक्षा गरौँ। घरको होस् कि मुलुकको होस्, अर्थव्यवस्था सञ्चालन गर्नलाई दुईटा फिलोसफी हुन्छ, एउटा कमाउने फिलोसफी, एउटा जोगाउने फिलोसफी।
उहाँले अहिलेसम्म जोगाउने फिलोसफी अन्तर्गत काम गर्न सुरु भएको देख्छु म, जो एउटा पपुलिस्ट रूपमा त्यसलाई पिचिङ पनि गरिराखिया छ। उहाँले गर्नुभएको होला, अरू कसैले गरे होला, मलाई थाहा भएन यो कुरो। तर महत्त्वपूर्ण चाहिँ कमाउने फिलोसफी हो। हेर्नुहोस्, कमाउने फिलोसफी महत्त्व।
जोगाउने भन्दा कमाउनेतिर लाग्नुपर्छ।
उहाँले पब्लिक डेप्ट कसरी घटाउनुहुन्छ र राजस्व कसरी बढाउनुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण विषय। उहाँले अब टुक्रे आयोजनाहरू त उ गर्नु होला होइन, अब त्यो टुक्रे आयोजनाको बजेट जोगाएर महेन्द्र राजमार्ग बनाउँदै गर्दाखेरि थपिएको ऋण तपाईँ घटाउन सक्नुहुन्न, फास्ट्र्याकमा थपिएको ऋण घटाउन सक्नुहुन्न, तपाईँ पोखरा एयरपोर्टले थपेको ऋण घटाउन सक्नुहुन्न। अब अहिले यस्तो छ कि तपाईँको सामाजिक सुरक्षाका लागि नै सरकार कर्जा लिनुपर्ने परिस्थितिमा छ। त्यो स्थितिमा आर्थिक क्रियाकलाप बढाएर राजस्व कसरी बढाउनुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण विषय हो। त्यसको जोगाएर मात्रै अर्थतन्त्र चल्दैन, कमाएर अर्थतन्त्र चलाउनुपर्छ।
सकारात्मक पाटोबाट हेर्दाखेरि यसअघिका सरकारले, सरकारमा रहेका अर्थमन्त्रीहरूले जोगाउने काम पनि गरेका थिएनन् भन्न पनि सकिएला। कम्तीमा जोगाउने काम त भयो नि, यसलाई चाहिँ कसरी बुझ्ने?
होइन, तुरन्तका लागि पपुलिस्ट होला, तर यो चाहिँ मतलब के भने यस्तो हो, ती टुक्रे आयोजना पनि निश्चित स्थानका जनताहरूको अपेक्षालाई सम्बोधन गर्नलाई राखिएका हुन् है।
ए अँ।
अब यत्रो कन्स्टिट्युएन्सीका 165 कन्स्टिट्युएन्सी 77 जिल्लाका जनप्रतिनिधिहरू थिए। ती जनप्रतिनिधिहरूले तत्र ठाउँका जनताको अपेक्षा अनुसार नै आयोजनाहरू राखिया हुन् र ती आयोजना कटौती हुँदाखेरि पनि त्यहाँको जनताको अपेक्षा त स्वतः रूपमा कटौती भएको छ। यो ठुला कमर्सियल्ली सम्भव आयोजनाहरूलाई लिबरलाइजेसन गरेर कर्पोरेट सेक्टरमा ठेलेर यस्ता साना सरकारले दायित्व लिनुपर्ने आयोजनाहरूलाई सरकारले खर्च गर्दाखेरि चाहिँ ग्रामीण स्तरसम्म विकास पनि हुन्छ, राज्यको कोषमा ठुलो दबाब पनि पर्दैन। त्यो फिलोसफीमा जाने पर्थ्यो। अब उहाँले चाहिँ अहिले नै किन म पब्लिक डेप्ट घटाउनका लागि महेन्द्र राजमार्गको खण्ड खण्ड टोल रोडमा रूपान्तरण गर्छु, फास्ट्र्याक पनि टोल रोडमा रूपान्तरण गर्छु, अब पब्लिक डेप्ट म यसरी घटाउँछु भनेर उहाँले सुरुका दिनै भन्न सक्नुहुन्थ्यो। उहाँ अब अर्थ सचिव पनि भइसकेको व्यक्ति होइन, त्यो अहिलेसम्म भन्नुभएको छैन। अब उपरान्त भन्नुहोस् भन्ने मेरो अपेक्षा हो।
अब जसरी तपाईँले यो अपेक्षा राख्नुभयो त्यसरी नै आम नेपाली जनताले पनि यो सरकारलाई पूर्णकालीन सरकारको रूपमा लिएर अपेक्षा राख्ने क्रम पनि बढ्दो छ।
होइन, पूर्णकालीन सरकारको रूपमा लिनु नलिनु भन्दा पनि के सरकार भनेको अविच्छिन्न उत्तराधिकार भएको संस्था हो। यहाँभन्दा अगाडिका सरकारले गरेका काम कारबाहीको उत्तराधिकार लिन्न, म पेमेन्ट गर्दिनँ भनेर यो सरकारले भन्न पाउँदैन। त्यसकारण सुधार पनि अविच्छिन्न रूपमा भइरहन्छ, उत्तराधिकार पनि अविच्छिन्न रूपमा भइरहन्छ। त्यसकारण भोलि आउने 6 महिना पछाडि निर्वाचन भएर आउने सरकारले पनि यसको उत्तराधिकार लिएरै जाने हो। त्यसकारण अविच्छिन्न उत्तराधिकार अनुसार एउटा निश्चित अवधिका लागि आएको सरकार हो यो। त्यसै अन्तर्गत उसले त्यो अविच्छिन्नतालाई निरन्तरता दिएर त काम गर्नै पर्छ नि।
अब यस अगाडि जसरी क्याबिनेटले आफ्नो शक्तिलाई उपयोग गरेर भनौँ या दुरुपयोग गरेर भनौँ, दुईटै कोणबाट विश्लेषण गर्न सकिन्छ। आफू शक्तिमा रहँदाखेरि आफू अनुकूल नियुक्तिहरू गर्ने आदि इत्यादि छँदै थियो। जस्तो उदाहरणका लागि कुलमान घिसिङ जो विद्युत प्राधिकरणका म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो, उहाँको पदावधि करिब करिब 2-3 महिना मात्रै बाँकी हुँदा बर्खास्त गरियो, हितेन्द्र देव शाक्यलाई नियुक्त गरियो। अहिले पछिल्लो पटक बनेको जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारका ऊर्जा मन्त्री बने तिनै कुलमान घिसिङ र उनले फेरि आज हितेन्द्र देव शाक्यलाई त्यहाँबाट सरुवा गर्नुभयो।
होइन, यसमा चाहिँ म बडो क्लियर छु। कार्यकारिणीमा जोसुकै होस् उसले त त्यति मात्रै होइन, म त नीति निर्माण तहको सहसचिवभन्दा माथि नै उनीहरूले चाहिँ नियुक्ति गर्न पाउनुपर्छ। होइन भने कर्मचारी तन्त्रमा यति जगडिएको छ कि प्रणाली प्रधानमन्त्रीले चाहेर पनि केही गर्न नसकेको मैले देखाएको छु कि। त्यसै म त यो विद्युत प्राधिकरणको मात्रै होइन, पुरै सक्छ भने अहिले चाहिँ म त अर्डिनेन्स ल्याएर भए पनि पछि पार्लियामेन्ट आएपछि त्यसलाई पास गर्ला, जुन दिनसम्म चाहिँ मतलब सहसचिव पोलिसी लेभलको सम्पूर्ण नियुक्ति प्रधानमन्त्रीले लिएर अगाडि बढ्दैन तबसम्म हामीहरूको यो घिचपिच चलिरहन्छ। नेपालको मूल समस्या हो भने वैधानिक र संवैधानिक रूपमा हामीहरूले हाम्रो कार्यकारी प्रमुखलाई कमजोर बनाएका छौँ, त मैले भनिआएको विषय हो। त्यस कारण कुलमानजीले त्यो गरेको होइन, कुलमानजीले त के भने साँच्चै भन्नु हो भने त्यो मन्त्रीले अथवा प्रधानमन्त्रीले सहसचिवभन्दा माथि पोलिसी लेभलका सबैलाई रिफर्म गर्न पाउनुपर्छ, तब नै डेलिभरी हुन्छ।
भनेको यस अगाडि चाहिँ त्यसरी आलोचना हुन्थ्यो क्या, आफू अनुकूल आफ्ना मान्छेहरू ल्याए, केपी ओलीले त आफ्ना साला नै ल्याए भनेर भन्दै गर्दा नि होइन, तर त्यसरी प्रचार भयो नि त।
मैले त त्यस्तो आफ्नो साला त होइनन् कि त्यो, अब यस्तो यस्तो सस्तो सस्तो र तुच्छ कुराहरू त म भन्दिनँ, किन दुवैजनालाई म चिन्छु, केपी ओलीका ससुरालाई पनि चिन्छु, हितेन्द्र कहाँका हुन् भन्ने पनि जान्दछु कि।
हो, सूचना, सत्य सूचना त यो हो नि, तर भनेको सामाजिक सञ्जालमा त्यसरी अफवाह फैलाइयो, भ्रम फैलाइयो, त्यसो गर्थे। आजको यो जेनजी आन्दोलन पछिको सरकारले पनि त त्यसै गर्दा त हिजोकोलाई जसरी आलोचना गरिन्थ्यो
यो कुरो यो गलत थिएन। सम्पूर्ण कुरो प्रधानमन्त्रीले दायित्वमा लिनुपर्छ भने प्रधानमन्त्रीले आफूले भनेअनुसारका मानिसहरू पोलिसी लेभलमा राख्न पाउनुपर्छ। यो संसारमा पनि भएको रीत हो, हामीहरूले पनि गर्नुपर्छ।
यहाँबाट, त्यसो भए यहाँबाट के स्पष्ट हो भने हिजोका सरकारले त्यसो गरौँ भनेर जसरी आलोचना गरिन्थ्यो, आजको सरकारले त्यसो गर्दाखेरि त्यो चाहिँ एउटा आवश्यकताको सिद्धान्त अनुसार गरिँदो रहेछ भनेर बुझौँ होइन। अब विषयहरू एकदमै धेरै छन्, तपाईँ धेरै विषयका ज्ञाता पनि हुनुहुन्छ, समय चाहिँ हामीसँग छोटो छ। अब गृह मन्त्रालयमा गृहमन्त्रीका रूपमा आए बालेन शाहका पूर्व कानुनी सल्लाहकार, उहाँ आउनु भएपछि ओमप्रकाश अर्यालले गृह मन्त्रालय सम्हालिसकेपछि त्यहाँ पनि सरुवा बढुवाको कुराहरू भयो।
हजुर,
एकै दिनमा चाहिँ धेरै एसएसपीहरूलाई सरुवा गरियो भन्ने भयो। पछिल्लो पटक चाहिँ नक्कली भुटानी शरणार्थी काण्डमा जसरी छानबिन गरिरहनु भएको थियो, उहाँलाई त्यो छानबिन गरेका कारणले नै अन्यत्र सरुवा गरियो भनिन्थ्यो। आज उहाँलाई नै चाहिँ इन्भेस्टिगेसन ब्युरोमा प्रमुखको रूपमा ल्याइएको अवस्था छ। भनेको हिजो राम्रो काम गर्नेलाई जसरी राम्रो भन्नाले देशका लागि राम्रो, तर जसका लागि छानबिन हुँदै थियो उसलाई नराम्रो हुँदाखेरि सरुवा गरियो भनिँदै थियो, आज पुरस्कृत गरिएको अवस्थालाई कसरी विश्लेषण गर्न सकिन्छ?
यो चाहिँ तपाईँको भाष्य हो, मेरो त एउटै उत्तर छ यसमा कि ओमप्रकाशजीलाई गृहमन्त्री होइन भनौँ
हो।
होइन, यदि चाहिँ उहाँ गृहमन्त्री हो भने उहाँको प्राधिकारको कुरा हो। आफूलाई कम्फर्टेबल मान्छे र आफूलाई विश्वास राखेको मान्छे, आफ्नो विश्वासै नभएको मान्छेलाई पर्सनल सेक्रेटरी पदको कारणले, आफ्नो विश्वासै नभएको मान्छे उहाँले त आइजी पनि परिवर्तन गर्न पाउनुपर्छ तुरुन्तै चाहनुहुन्छ भने। त्यो त नभए कसरी संसद शासन चल्छ? शासनै गर्न त मन्त्री भए हो, शासनै गर्न त सरकार बनेको हो। अनि आफ्ना विश्वासका मान्छेहरू भोलि यसको अपयस, भोलि त्यहाँ केही तलमाथि भयो भने त्यसको जिम्मेवारी कसले लिनुपर्छ? गृहमन्त्रीले लिनुपर्छ कि पर्दैन? जिम्मेवारी गृहमन्त्रीले लिने, अनि मान्छे चाहिँ आफ्नो किसिमले राख्न नपाउने पनि हुन्छ। त्यसै यो त उसको प्राधिकारकै विषय हो। अघि मैले जे भने सरकारको बारेमा, कुलमानको बारेमा, त्यहाँ यहाँ पनि त्यही उत्तर हो मेरो।
भनेको यसलाई पब्लिकले नकारात्मक रूपमा व्याख्या नगरोस्, यो चाहिँ स्वाभाविक हो भन्ने कुरा यहाँको भयो।
स्वाभाविक हुनुपर्छ भन्ने अझ मेरो त हो मात्रै होइन।
अब पछिल्लो पटक चाहिँ प्रधानमन्त्री सुशीला कार्की र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भेटघाट भयो। भेटघाटमा बालेन शाहले एउटा प्रस्ताव राख्नुभएको भन्ने बुझियो। 23 गते जेनजी आन्दोलनमा जसलाई चाहिँ गोली हानेर मारियो, उनीहरूलाई त्यसरी मार्नेहरूको छानबिन गरेर किन चाहिँ चाँडोभन्दा चाँडो कारवाही गरिँदैन भनेर उहाँले भन्नुभएको भन्ने बुझियो। तर उहाँले फेरि 24 गतेको घटनामा जे जस्ता विध्वंस भए त्यता चाहिँ ध्यान नदिएको, त्यता चाहिँ प्रश्न नउठाएको बुझियो। यसको सङ्केत के हुनसक्छ?
न सुशीला कार्कीले त्यो कुरो भन्नुभएको छ, न बालेन शाहले बाहिर आएर भनेका छन् यो कुरो।
सामाजिक सञ्जालमा मात्रै होइन, चाहिँ
अब उहाँ स्ट्याटस लेखेर भित्र भाषण पनि नगर्ने, स्ट्याटस लेखेर उहाँले भनिराखेको छ भने मलाई थाहा छैन।
सञ्चार माध्यममै आइसक्यो।
सञ्चार माध्यममा आए पनि त दुवैजनालाई कोट त गरेको छैन, कहीँ पनि कोट गरेको छ। जबसम्म उहाँहरूलाई कोट गरेर आउँदैन तबसम्म म प्रतिक्रिया दिन्न यसको बारेमा। तर जहाँसम्म मेरो कुरा छ, एउटा आयोग गठन गरेर 23 र 24 गतेका सम्पूर्ण अख्तियारको उपयोग नगर्ने, अख्तियारको दुरुपयोग गर्ने होइन, सबै चाहिँ कानुनको दायराभित्र आउनुपर्छ र मौकाको फाइदा लिएर आफ्नो राजनीतिक अभिष्ट अथवा आर्थिक अभिष्ट अथवा आपराधिक अभिष्ट पुरा गर्नका लागि लागि पर्ने यी तिनटै त प्रकृतिका मानिसहरूमाथि कारवाही हुनुपर्छ।
आज अन्तर्वार्ता गर्दै गर्दा अब
एउटा नागरिकको रूपमा मेरो यो माग हो।
गौरीशङ्कर कार्की पूर्व न्यायाधीश, उहाँको नेतृत्वमा छानबिन समिति बनिसकेको छ। 3 महिनाका लागि समय अवधि तोकिएको छ। 3 महिनापछि त्यो प्रतिवेदन प्रस्तुत गर्नु भनिएको छ। अब यस अगाडिका नजिरहरू हेर्ने हो भने कतिपय आयोगहरू गठन हुने, अनुसन्धान हुने, प्रतिवेदन तयार भए पनि त्यो प्रस्तुतै नहुने, भए पनि कार्यान्वयन नहुने खालको परिस्थिति थियो। अब यो जेनजी आन्दोलनपछि बनेको, जेनजी आन्दोलनमै भएका जे जति घटनाहरू छन् त्यसको विषयमा छानबिन गर्नु बनेको समितिप्रति तपाईँको विश्वास कतिको छ? तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
विश्वास नगर्ने त मलाई कुनै पनि प्रकारको अधिकार छैन। विश्वास सरकारी संयन्त्रबाट आएको एउटा विधिवत प्रक्रियाबाट आएकोले काम गर्छ भनेर विश्वास गर्ने हो। अब मेरो सुझाव अघि मैले भनि नै सकेँ। र अब कि प्रहरीले सबुत प्रमाणसहित कारवाही गर्ने प्रक्रिया पनि अगाडि बढाओस्, यसको पनि अब प्रतिवेदन आए अनुसार अनि कारवाही गर्नुपर्ने मान्छेलाई कारवाही गरोस्।
अब प्रहरीले त 24 गतेको विध्वंसमा संलग्नहरूलाई यतिखेर धमाधम पक्राउ गर्ने र कारवाही गर्ने सुरु गरिसक्यो। महाराजगञ्जमा मारिएका दुईजना प्रहरीलाई मार्ने, त्यहाँ चाहिँ आक्रमण गर्नेलाई पक्राउ गरिएको भन्ने समाचार बाहिरिसकेको छ। बन्दुकहरू खोसिएका र खोस्नेलाई पनि कारवाही गरेको भन्ने छ।
अनि अदालतमा पेट्रोल बम हान्नेहरूलाई तिनीहरूको पनि त आइरहेको छ भिडियो क्लिप होइन।
हो हो।
त्यस्तै ती सबैलाई अब पुलिसले आफ्नो प्रक्रिया अगाडि बढाउँछ ल, अब यसको प्रतिवेदन अनुसार कार्यान्वयन होस् भन्ने अपेक्षा बाहेक केही छैन हामीहरूको।
तर मल्लिक आयोगको प्रतिवेदन प्रस्तुतै भएन यसअगाडि। अब एउटा के छ भने हन्टिङटन, जुन स्यामुएल हन्टिङटनको थर्ड वे भन्ने छ नि, हो, त्यसलाई हेर्दाखेरि पनि के भनिएको छ त्यहाँ भन्दाखेरि यदि यो सरकारले निरन्तरता पाउने हो भने अघिल्ला सरकारका विषयमा छानबिन गर्दाखेरि त्यहाँ केही न केही ग्याप हुन्छ।
थर्ड वे
त्यो मतलब यो कार्की आयोगले प्रतिवेदन तयार गरेर यी अघिल्ला सरकारका पुराना दलका नेताहरूलाई अथवा उनीहरूका गलत गतिविधिलाई कारवाही गर्ने सिफारिस गर्छ, कार्यान्वयन हुन्छ भन्न सकिने अवस्था त छैन।
होइन, त्यो तपाईँको हो। अब छैन भनेर प्रजातान्त्रिक पद्धतिमा एब्रुप्टली डङ्की डङ्क कसैलाई पनि त्यो हिटलरले पक्रे जस्तो अथवा मुसोलिनीले पक्रे जस्तो पक्रिन सकिँदैन नि त।
हो।
कि पुलिसले अपराध अनुसन्धान अन्तर्गत पक्रिनु पर्यो, होइन भने कि कसैले उजुर गरेर अदालतको आदेश हुनु पर्यो, होइन भने तपाईँले चाहिँ त डिस्क्रिसनरी पावर प्रयोग गरेर भटाभट तपाईँले चाहिँ एउटा कुनै तानाशाहले पक्रे जस्तो पक्रिन सक्नुहुन्न।
तर बालेन शाहले त भटाभट पक्रिनु भनेर भनिसके। उता सामाजिक सञ्जालमा हेर्नुभयो भने पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीलाई किन अहिलेसम्म हेरेर बसेको, किन नपक्रेको भन्ने खालको चाहिँ चर्चा छ।
Who is he? त्यस्तो किसिमले राज्य सत्ता सञ्चालन गर्यो भने त्यो चाहिँ पानीको फोको हुन्छ। दुई चार महिना दुई चार वर्ष पछाडि त्यसको कोपभाजनमा आफै पर्ने कुरा हो। जनताको कलेक्टिभ विस्डमले जहिले पनि राज्य र आफ्नै लागि सकारात्मकै परिणाम दिएको अवस्था पनि छैन। कलेक्टिभ विस्डमले हिटलर पनि लिएर आयो, कलेक्टिभ विस्डमले जेलेन्स्की पनि लिएर आयो, कलेक्टिभ विस्डमले इमरान खान पनि लिएर आयो। कलेक्टिभ विस्डम र विद्रोहले अहिलेको बङ्गलादेशको परिस्थिति पनि निर्माण गर्यो। एक वर्षमा इकोनोमी ध्वस्त भयो बङ्गलादेशको, होइन। त्यसकारण अब हाम्रो कलेक्टिभ विस्डमले जे काम गरिरहेका छौँ यसको परिणाम पर्ख्यौँ।
23 गतेको जेनजी आन्दोलन, 24 गतेको विध्वंस पनि त कलेक्टिभ विजडमकै परिणाम हो भन्न सकिन्छ।
आज जेनजी आन्दोलन त कलेक्टिभ विस्डमको हो, तर मलाई 9 तारिकको परिघटना कलेक्टिभ विस्डम अन्तर्गतको हो भन्ने मलाई लाग्दैन।
हो, भनेको दोस्रो दिनको जुन सिंहदरबार जलाउने खालको कार्यक्रम
दोस्रो दिनको जस्तो जस्तो परिस्थिति मैले देखेँ त्यस दिन, अब त्यसको चाहिँ अब रिपोर्ट आउँ, गौरीबहादुर कार्कीको प्रतिवेदन आउन दिउँ।
पर्ख्यो होइन। अब यो जे भयो नि 23 र 24मा, यसको पछाडि चाहिँ खास खेलोमेलो चाहिँ कहाँ कसको के के हुनसक्छ यो बताइदिनुहोस्।
परिस्थिति अर्ग्यानिक रूपमा डेभलप भयो, आन्तरिक रूपमा पनि केही शक्तिहरूले त्यसलाई उपयोग अथवा दुरुपयोग गरे।
हो।
अब यस्तो अवस्था नेपाल चाहिँ स्ट्राटेजिकल्ली महत्त्वपूर्ण ठाउँ भएको हुनाले अन्तर्राष्ट्रिय शक्तिहरूले पनि यसलाई सम्हाल्न अथवा प्रयोग गर्न दुईटै किसिमले आफ्नो उपस्थिति जनाउँछन्। यहाँ मात्र होइन, यो सबै ग्लोबल्ली चलिरहेको रीत हो, हामीहरू त अपवाद हुनै सक्दैन।
अर्ग्यानिक भन्दै गर्दा त्यो पनि एउटा सम्भावना छ। जस्तो त्यसको एउटा उदाहरणको रूपमा चाहिँ तिब्बतबाट निर्वासित जीवन बिताएका दलाई लामाको यो सरकारलाई जुन खालको बधाई ज्ञापन गर्ने काम भयो, शुभकामना ज्ञापन गर्ने काम भयो, यसलाई पनि फरक कोणबाट विश्लेषण गरिन्छ। तपाईँ चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
मैले पहिले नै यसमा भनिसकेको छु, यसमा केही अजोडी यो सरकारको बारेका अजोडी पक्षको बारेमा, र मलाई अर्को पनि केही डटहरू अचम्मले कनेक्टेड भएको देख्छु म।
जस्तै
दलाई लामाले इतिहासमा पहिलोपटक नेपालको प्रधानमन्त्रीलाई बधाई दिनुभयो।
हो,
त्यसको केही समय पछाडि लद्दाख लेहमा अचम्मको अपसर्ज भयो,
होइन, आज आक्रमणै भइसक्यो, 5 जनाको मृत्यु नै भइसक्यो लद्दाखमा,
आक्रमण नभनौँ आन्दोलन भन्नु, जेनजी त होइन त, त्यो अर्कै आन्दोलन हो।
जेन्जी आन्दोलन भनेर भनिएको छ।
अनि त्यो आन्दोलन भइसक्यो होइन। अब ती डटहरू कसरी कनेक्टेड हुन्छन् हेर्दै जानुपर्छ। अब यसको बारेमा मलाई अहिले बोल्न नलगाउनुहोस्, बेला भएको छैन बोल्ने, निकै निकै गम्भीर विषय हो।
भनेको परिस्थिति गम्भीर मोडमा छ देशको, हाम्रो देशको राजनीति।
मैले बारम्बार भनेको छु, अन्तर्राष्ट्रिय राजनीति राजनीतिक भूगोलको परिवर्तनको प्रसवकालमा छ। अब यसले कहाँ कहाँ ट्रिगर गर्छ मलाई थाहा छैन।
अब यो बारबारा फाउन्डेसन, त्यही फाउन्डेसनका चाहिँ सदस्य अहिलेका सञ्चार मन्त्री, त्यही बारबारा फाउन्डेसनका चाहिँ मा रहेर काम गरेका व्यक्ति जेन्जी आन्दोलनमा स्वयंसेवकको रूपमा भन्दै चाहिँ अगाडि आउनु, अब पछिल्लो पटक त सुशीला कार्कीको नेतृत्व चयन गर्नेमा नै अब कुलमान घिसिङलाई चाहिँ खुट्टा ढोगेरै यो मन्त्री परिषदमा आउनुहोस् भन्नेसम्मका कुराहरू यो हेर्दा चाहिँ कसरी विश्लेषण गर्ने?
यी सबै कुरा आवरण त पपुलिजमको छ होइन। अब त्यो फाउन्डेसनको कनेक्सनका आधारमा हामीलाई नाफा घाटा के भएको होला त्यसको त समीक्षा गरौँ। अब यसमा डिफरेन्ट ओपिनियन पनि आएका छन्, जस्तो लाउरा लुमरकै आएको छ अमेरिकाबाट होइन, जर्ज ग्यालोएको आएको छ, ब्रायन बाल्टेनको आएको छ। अब तिनटैको पनि तपाईँहरूले पनि हेर्नुहोस् तिनटैका ओपिनियनहरू। त्यस कारण अब न्युज यो चाहिँ न्युज सम्प्रेषण, भ्युज भन्दा पनि न्युज सम्प्रेषणको विषय हो। तपाईँहरू न्युज सम्प्रेषण गर्नुहोस् मेरो भ्युज भन्दा पनि बढी यसको बारेमा।
अब अहिले हामी दसैँको सङ्घारमा यो अन्तर्वार्ता रेकर्ड गर्दैछौँ, प्रसारण हुँदा दसैँ नै हुनसक्छ अथवा के हुनसक्छ। तिहार, त्यसपछि छठ, अनि त्यसपछि फेरि पनि यो देशमा अस्थिरता अझ बढ्छ भन्ने कोणबाट विश्लेषण हुँदैछ नि, तपाईँलाई के लाग्छ?
मैले अघि भनिसकेँ नि, विद्रोहका कारण यथावत छन्, त्यसलाई जति सक्दो चाँडो दलहरूको अब प्रजातान्त्रिक सरकार आयो भने ती विद्रोहका कारणलाई संवैधानिक रूपमा पनि सम्बोधन गर्ला, होइन भने चाहिँ यो त हामी अनवरत श्रृङ्खलामा हामी फस्न पनि सक्छौँ। अहिले त संविधानहीनताको अध्यायमा छैनौँ, 6 महिनामा निर्वाचन भएन भने त हामी अब संविधानहीनताको अध्यायमा प्रवेश गर्छौँ र अब फेरि अब सेकेन्ड रिपब्लिक कसरी निर्माण गर्ने भन्नेतिर गयो भने धेरै ठुलो फ्रान्सेली राज्य क्रान्तिका जस्ता लामा लामा प्रसव कालहरू निर्माण भयो भने हाम्रो जस्तो कमजोर देशलाई धेरै दुर्भाग्यपूर्ण स्थिति हुन्छ त्यसको।
अब राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 61 मा रहेको राष्ट्रपतिमा अन्तर्निहित त्यो एउटा खालको चाहिँ शक्ति प्रयोग गरेर भनेर यो अन्तरिम सरकार गठन भएको छ। अब सुरक्षा संयन्त्रलाई हामीले जसरी आकलन गरेका थियौँ, एक किसिमको सुरक्षाको अनुभूति त थियो, तर 23 गते र 24 गतेको जेनजी आन्दोलनपछि सुरक्षा संयन्त्रको अवस्था के रहेछ त्यो पनि छर्लङ्ग भयो। प्रशासनिक र राजनैतिक अवस्था हेर्दाखेरि, यो सुरक्षा संयन्त्र हेर्दाखेरि अहिलेको मन्त्रीमण्डल, मन्त्री परिषद र फागुन 21 गतेको चुनावको घोषणालाई हेर्दाखेरि यो चुनाव हुने नहुने भन्ने विषयमा पनि कतिपयले संशय व्यक्त गरेका छन्। क्रान्ति भयो एक खालको, अब प्रतिक्रान्ति हुन्छ, पुराना दलहरूले यो सरकारलाई संवैधानिक प्रश्न उठाउने भन्ने सम्भावना छ भन्छन्, के भन्नुहुन्छ?
त्यसलाई त अब अदालतलाई पर्खिन बाहेक हाम्रो विकल्प छैन। मैले बोलिसकेको छु यसबारेमा। अब यसलाई प्रतिक्रान्ति पनि नभनौँ होइन, एउटा संवैधानिक लडाइँ अगाडि हुन्छ, त्यसको संवैधानिक लडाइँ कानुनसम्मत किसिमले अदालतमा हुनुलाई कसैले गर्ने कुरो आएन। जसरी दलमा अनाबद्ध युवाहरूको विद्रोह गर्ने अधिकार जहिले पनि सुरक्षित थियो, त्यसै गरेर दलमा आबद्ध चाहिँ त नागरिकहरूको पनि चाहिँ भोलि उनीहरूले विद्रोह गर्ने, शान्तिपूर्ण किसिमले प्रदर्शन गर्ने, माग राख्ने अधिकार त सुनिश्चित र सुरक्षितै छ। अनि त्यो अधिकारलाई प्रयोग गर्नलाई प्रतिक्रान्ति भनेर भन्न मिल्दैन। त्यो प्रजातान्त्रिक अभ्यासकै निरन्तरताको एउटा स्वरूप हो। अब अहिलेलाई चुनावको बारेमा 21 गते हुन्छ भनेर अगाडि बढ्नु बाहेक कि कानुनी प्रक्रियाबाट, संवैधानिक त्योभन्दा अदालतको आदेशबाट संसद पुनर्स्थापना हुनु पर्यो कि निर्वाचन भएर अर्को संसद आउनु पर्यो, त्योभन्दा तेस्रो विकल्प सोध्ने स्थिति छैन हाम्रो अहिले।
बढी सम्भावना के देख्नुहुन्छ?
समानान्तर सम्भावनाको विषय हो नि,
50-50 हो, जे पनि हुनसक्छ।
समानान्तर जे पनि हुनसक्छ।
तर देश र मुलुकको हितका लागि चाहिँ के भइदियो हुन्थ्यो भन्ने यहाँलाई लाग्छ?
देश र मुलुकको हित भनेको तत्पश्चात आउने अहिलेकै संविधान पुनर्स्थापित, अहिलेकै संसद पुनर्स्थापित भए पनि, नयाँ संसद आए पनि त्यसले लिने नीति र विधि चाहिँ अहिलेसम्मका नीति र विधिको जो न्यूनता छ त्यसलाई हटाउने खालको हुनु पर्यो, परराष्ट्र नीति र आर्थिक नीति खास गरिकन र संविधान संशोधन।
अब त्यसो भए मानौ संवैधानिक लडाइँ हुन्छ, अदालतले खास गरी सर्वोच्च अदालतले अहिलेको मन्त्री परिषद गठनलाई अगाडिको नजिर हेर्ने हो भने पनि पुनर्स्थापना गर्न सक्छ। यो मन्त्री परिषदलाई असंवैधानिक भनेर विघटित संसदलाई पुनर्स्थापना गर्ने सम्भावना हुन सक्ला। यदि त्यस्तो भयो भने जेका लागि जेनजी आन्दोलन भयो, भ्रष्टाचार भनेर होइन, व्यथिति भयो, कुशासन भयो, बेरोजगारी बढ्यो आदि इत्यादि, अब चाहिँ के यी पुराना दलहरू, दलका नेताहरू यो जेनजी आन्दोलनले उनीहरूलाई सुध्रिने ठाउँमा पुर्याएको अथवा पुग्नुपर्ने देख्नुहुन्छ? उनीहरू सुध्रेर आउलान् त?
होइन त, सुध्रेर आउने भन्ने होइन, अब आउने पुनर्स्थापित भयो भने पनि यी मुद्दाहरूलाई सम्बोधन गर्नुपर्छ, होइन भने अर्को अराजकतातिर हामीहरू जान्छौँ। नयाँ संसद आयो भने पनि सम्बोधन गर्नुपर्छ। यी मुद्दाहरूलाई सम्बोधन चाहिँ संसदले मात्रै गर्ने हो कि फेरि संविधान संशोधन पनि संसदले नै गर्ने हो, मुद्दालाई सम्बोधन पनि संसदले नै गर्ने हो। त्यस कारण संसद बाहिर गरेर कसैलाई सम्बोधन गर भनेर पेलेर चाहिँ सम्बोधन हुँदैन।
अब पुरानो संसद पुनर्स्थापित भयो,
भए पनि त्यसले सम्बोधन गर्नुपर्छ, नयाँ आए पनि सम्बोधन गर्नुपर्छ, त्यति हो कुरा। आज यतिमै टुङ्ग्यौँ।
धेरै अझै विषय छन् हजुर, तपाईँ व्यस्त हुनुहुन्छ।
होइन, नगरौँ न, एकदमै व्यस्त छु म।
थोरै थोरै अन्त्यमा चाहिँ यो जेनजी आन्दोलनले जसरी मुलुकलाई यो ठाउँमा ल्याइ पुर्यायो नि, अब तपाईँहरू जस्ता विद्वान व्यक्तिहरूले खेल्ने भूमिका अब मन्त्री परिषदमै गएर खेल्नु पर्थ्यो त्यो एक ठाउँमा छ। अब कतिपय चाहिँ सामाजिक रूपमा भनौँ आम नेपालीमा पपुलर भएका व्यक्तिहरू पनि यतिखेर मन्त्री परिषदमा हुनुहुन्छ। शिक्षा मन्त्रालयमा महावीर पुनको नियुक्ति लाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? बिहानीले के सङ्केत गर्छ? जस्तो अब यो अहिले मन्त्री परिषद जसरी गठन भयो नि, जो जो मन्त्रीहरू नियुक्त हुनुभयो, हुने क्रममा हुनुहुन्छ, यो अन्तरिम सरकारको बिहानीलाई तपाईँ कसरी लिनुहुन्छ? सङ्केत कस्तो छ बिहानीको सङ्केत? दिनको सङ्केत बिहानले गर्छ भनिन्छ नि।
विद्रोह जसले गरे हो, विद्रोहीहरूको त अब यहाँ कुनै प्रतिनिधित्व छैन, होइन? र जहिले पनि विद्रोह गर्दाखेरि एक थरी राजनीतिज्ञहरू विद्रोह पछाडि आउँथे र अर्को थरी राजनीतिहरूकेहरू विस्थापित हुन्थे। त्यो स्टेटमेन्ट भर्सेस स्टेटमेन्टको गेम हो राजनीतिक विद्रोह पनि, राजनीतिक विस्थापन होइन, पुनर्स्थापन सबै। तर यसपालि चाहिँ के भने सेलिब्रिटी भर्सेस पोलिटिसियनको गेममा यो रूपान्तरित भएको छ। यो बडको अनौठो अवस्था छ। यसको आउटकम के हुन्छ भनेर मैले यसै भन्न सक्दिनँ अहिले।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।